आदरणीय यस गरिमामय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्र तथा उपस्थित सम्पूर्णमा म रणपति र जयमङ्गलामा अवस्थित श्री पञ्चकन्या माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत एक छात्रा स्मृति पाण्डेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। आजको यस वक्तृत्व कला प्रतियोगितामा यहाँ उपस्थित भई हजुरहरू समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्न पाउँदा म निकै हर्षित भएकी छु र आफूले आफूलाई धेरै भाग्यमानी पनि ठानेकी छु। अब भने आजको यस वक्तृत्व कलामा शीर्षक रहेको छ युवाहरूको बढ्दो वैदेशिक यात्रा रहर वा बाध्यता। अब म ढिला नगरिकन आफ्नो विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम युवा वर्ग भनेका को हुन् त महोदय? WHO विश्व स्वास्थ्य सङ्गठनको भनाइअनुसार 16 वर्षदेखि 40 वर्षसम्मका उमेरका व्यक्तिहरूलाई युवा वर्ग भनिन्छ। जुन व्यक्तिहरूमा सिप हुन्छ, जुन व्यक्तिमा दक्षता योग्यता हुन्छ, यस्ता व्यक्ति युवाहरू हुन्। अहिले हाम्रो देशबाट धेरै व्यक्तिहरू वैदेशिक मोहमा परेर विदेश गएका छन् र यो रहर हो कि बाध्यता भनेर हामीले राम्ररी छुट्याउन सकेका छैनौँ। युवा वर्ग हाम्रा देशका कर्णधार हुन्, हाम्रो देशका मेरुदण्ड हुन्। जसरी हामीलाई मेरुदण्डको आवश्यक पर्छ त्यसरी नै देश विकासमा युवाहरूको आवश्यक पर्छ। तर वर्तमान समयमा हाम्रो देश नेपालबाट कयौँ व्यक्तिहरू दिन प्रतिदिन वैदेशिक रोजगारमा बढिरहेका छन् र यसमा हाम्रो नेपालको सन्दर्भमा चाहिँ मलाई वैदेशिक रोजगार बाध्यता जस्तो लाग्छ, किनभने वैदेशिक रोजगारीमा आफ्नो मातृभूमिलाई छोडेर अरू देश गएर रोजगार गर्नु कसैको पनि रहर हुँदैन। 50 डिग्री सेल्सियसको घाममा तर्तिएर आफ्नो जननीको काख छोडेर अरूको देशमा गएर दुःख गर्ने रहर त पक्कै पनि कसैको पनि छैन र हुन पनि हुँदैन। अहिलेका युवाहरू त आफ्नो देशमा रोजगार नपाएर विदेश गएर रोजगारी गर्नु परेको छ। विदेशमा उच्च शिक्षाको व्यवस्था छ जुन हाम्रो देशमा छैन। विदेशमा राम्रो रोजगारीको व्यवस्था छ जुन हाम्रो देशमा छैन। त्यही भएर त अहिले धेरै व्यक्तिहरू वैदेशिक रोजगारीमा गइरहेका छन् नि। यदि हाम्रो देशको सरकार राम्रो भए, देशमा भ्रष्टाचारिता नभए, देश विकासको लागि छुट्याइएको बजेटमा दुरुपयोग नभए, युवाहरूलाई सिप तालिमहरू सिकाइए त ती व्यक्तिहरू आफ्नै देशमा बस्थे होला नि। ती हाम्रा युवाहरू सिपयुक्त ऊर्जाशील युवा आफ्नै देशमा टाउको खडाएर सगरमाथा जस्तै शिखर चुचुरो उचालेर आफ्नै देशमा बस्थे होला नि। तसर्थ हाम्रो नेपाल सरकारले राम्रोभन्दा राम्रो नीति तथा नियमहरू बनाएर कार्यान्वयनमा लगाउनुपर्छ। देशका सिपयुक्त ऊर्जाशील जनशक्तिहरूलाई सिप तथा तालिमको व्यवस्था मिलाउनुपर्छ। विदेशमा जानलाई हातमा पासपोर्ट दिने होइन कि आफ्नै देश नेपालमा बसेर काम गर्नका लागि प्रोत्साहन गर्नुपर्छ। नेपाल कृषि प्रधान देश भनेर विश्वमै चिनिएको देश हो। आफ्नै देशमा कृषि गर्नलाई आधुनिक कृषिको व्यवस्था मिलाइदिएको सरकारले ती युवाहरू नि आफ्नै देशमा काम गर्छन् होला नि। त्यसैले गर्दा यसमा दोषी युवाहरू पनि रहेका छन् र सरकार पनि रहेको छ। सबैजनाले मिलेर युवाले पनि मिहिनेत गरेर परिश्रम गरेर आफ्नो देशलाई आफ्नै पसिनाले सिँगारेर राम्रो बनाउने हो र सरकारले पनि राम्रो व्यवस्था मिलाउने हो भने हाम्रो देश विकसित हुन्छ। युवाहरूलाई आफ्नो मातृभूमिको काख छोडेर विदेश जाने बाध्यता आउँदैन। तसर्थ अन्तिममा म के भन्न चाहन्छु भने, नबिर्स युवा, तिमीहरूकै हातमा देश विकास गर्ने मुहानको साँचो छ। देश विकासका लागि तिमीहरूकै योगदानको खाँचो छ। देशलाई समृद्ध, सुन्दर र राम्रो बनाउनका लागि तिमीहरूकै योगदानको खाँचो छ। यति भन्दै मेरा दुई चारवटा शब्दलाई यहीँ अन्त्य गरी म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।